सम्पूर्ण साथीहरूमा नमस्कार। फेरि पनि मैले हजुरहरूलाई लामो समय अन्तरालको ग्यापिङ पछि म केही विशेष कामले गर्दाखेरि चाहिँ आउट अफ भ्याली गाउँ गएको थिएँ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले निरन्तर रूपमा भिडियो प्रस्तुत गर्न सकेको थिइनँ। अबदेखि चाहिँ तपाईँहरूलाई मैले निरन्तर रूपमा चाहिँ भिडियो प्रस्तुत गर्ने बाचासहित आज फेरि मैले नयाँ च्याप्टर 18 सिफालगा छुइमी रुचि भन्ने च्याप्टर लिएर उपस्थित भइसकेको छु है। अनि हजुरहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ भएका ससाना कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ केलाई केलाई अन्तिमसम्म चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेर प्रष्ट पार्ने चाहिँ कोसिस गरिरहेको छु है। ल, हबी रुचि भन्ने छ, छुइमी छ है। अब यसको बारेमा हामीले सरस्वती पढ्दै जान्छौँ। छनन छुक्को आनन्द गसुल छुवायो, मलाई फुटबल खेल्ने कुरा मनपर्छ अथवा म चाहिँ फुटबल खेल्ने कुरा मन पराउँछु है। हामीले दुई किसिमले यसलाई भन्न सक्छौँ। एउटा छनुनको अर्थ मलाई लगाएर मलाई फुटबल खेल्ने कुरा मनपर्छ पनि भन्न सक्छौँ, अथवा म फुटबल खेल्ने कुरा मन पराउँछु भनेर पनि भन्न सकिन्छ। अनि अर्को सहकर्मी साथीले भन्नुहुन्छ छदो छुक्कुरुल छुवायो, म पनि कि त फुटबल खेल्न मन पराउँछु, इबन छुमारे खाची छुक्को हल्कायो, यो सप्ताहन्तमा सँगै फुटबल खेलाउँ त भनेर चाहिँ हाम्रो यसरी चाहिँ अर्को व्यक्तिले चाहिँ विचार सोध्नु भएको छ जुन फुटबल मन पराउनुहुन्छ उहाँलाई है त। ल, मुनपप इलमा छ हाम्रो नुनगत छ, जसको अर्थ ने कुरा भन्ने हुन्छ, अनि लकाए उल्काए भन्ने छ, जसको अर्थ औकी, अनि त्यसै गरी औ त, अनि त्यसै उकी उ त, अनि त्यसै गरी नु हुन्छ ने हो जस्ता विविध अर्थ दिन्छ भने अहि इलमा छ हाम्रो छुइमे ख्वाल्लेन अहि भनेको छ रुचि सम्बन्धित शब्दावली। त्यसै गरी उन्दङ ख्वाल्लेन अहि अहिमा चाहिँ खेल सम्बन्धित शब्दावली भन्ने छ है। अनि अब हजुरहरूको मुनुवावा छुङ्गोमा चाहिँ के दिएको छ भन्नुहुन्छ भने हाङ्गुगिने एगा सेमाल भनेको छ, कोरियालीहरूको फुर्सदको जीवनयापन भनेको छ है। यी यावत कुराहरू हामीले प्रष्ट रूपमा पढेर सिकेर जानेर अगाडि बढ्नेछौँ है त। अनि हाक्सु मौफ्यो सिकाइको उद्देश्य अन्तर्गत हाम्रो रहेको छ छुइमे देहे माराल सिक्ता रुचिको बारेमा कुराकानी गर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो सिकाइको उद्देश्य हो। त्यसै गरी छोवा आनुन उन्दोङे देहे माराल सिक्ता भनेको छ मनपर्ने खेलको बारेमा कुराकानी गर्न सक्नुहुन्छ भनेर भनेको छ है। ल, अब हाम्रो अहिलमा छ छुइमी खल्ले नहोइ भनेको छ रुचि सम्बन्धित शब्दावली भन्ने छ है। जस्तै यहाँ सिल्ने भनेको छ, यो चाहिँ कोठाभित्र गरिने गतिविधिहरू छ, इन्डोर गेमिङ अथवा इन्डोर एक्टिभिटिजलाई सिल्ने भन्छ भने सिरोही भनेको चाहिँ आउटडोर एक्टिभिटिज भन्छ, कोठा बाहिर गरिने गतिविधिहरू है। कोठाभित्र गरिने गतिविधिहरू हेरौँ है त। थोक्सा आधा अध्ययन गर्नु, वेगुगरुल फेउदा विदेशी भाषा अध्ययन गर्नु। यसमा चाहिँ के हुन्छ भने जस्तो अब कोरियनहरूको लागि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अथवा अरू अरू ल्याङ्ग्वेज चाहिँ हाम्रो के हुन्छ विदेशी भाषा हुन्छ। त्यो हाङ्गुगा भयो भने चाहिँ त्यो चाहिँ नेगुगा है, त्यो चाहिँ नेपाली भाषा के अरे स्वदेशी भाषा हुन्छ है। अनि उमागुल फुत्ता भनेको चाहिँ सङ्गीत सुन्नु, त्यसै गरी नोरे आधा भनेको गीत गाउनु, नोरे फुरुदा पनि हुन्छ कहिलेकाहीँ। त्यसै गरी एङ्गारुल फोदा भनेको फिल्म हेर्नु, अनि खुरिमल खुरिदा भनेको चित्र कोर्नु। यो सबैको लागि निश्चित प्लेस चाहिन्छ र अर्को कुरा कोठा नै चाहिन्छ है। अनि खेतारुल सिधा भनेको गिटार बजाउनु, त्यसै गरी पियानो छिदा भनेको पियानो बजाउनु, अनि छुमल छुदा भनेको के त नाच्नु है। अहिले पछिल्लो दिनहरूमा त टिकटकहरूमा यताउति बाहिर जहाँ मलाई त्यही नाच्ने गरिन्छ न, त्यसको लागि चाहिँ स्पेसल्ली प्लेस नै चाहिन्छ, कोठा नै चाहिन्छ भन्ने कुरा हो है। ल, अब अर्को छ हाम्रो आउटडोर एक्टिभिटीहरूमा चाहिँ नाक्सी आधा अब माछा मार्नु। माछा मार्ने भनेको तपाईँको समुद्रहरूमा अथवा माछा फार्महरू बाहिर, तर माछा फार्मको लागि चाहिँ अब इन्डोर भन्न मिल्दैन है, भित्र मारिहाल्यो भने त्यो आउटडोरै हुन्छ है। त्यसै गरी यङ आधा अथवा खङ्गोङ आधा भनेको भ्रमण गर्नु, पर्यटन गर्नु, अनि थुङ्सान आधा भनेको ट्रेकिङ गर्नु, साजिनल चेक्ता भनेको फोटो खिच्नु, अनि त्यसै गरी उन्दोङ खेङ्गिरोल फोदा भनेको खेल प्रतियोगिता हेर्नु भन्ने छ है। त्यसरी खुन्स थुरुल फोदा कन्सर्ट हेर्नु भन्ने छ है त। ल, अनि हिमदुल्दा अरेप्ता भनेको गाह्रो हुनु, त्यसै कादारप्ता भनेको पनि गाह्रो हुनु है, आश्रित भने गाह्रो हुनु, धेरै छ सिमिलर मिनिङहरूमा। अनि साल्दा भनेको बसोबास गर्नु, खजुवादा सिमिलर मिनिङ हुन्छ। छाजु भनेको प्राय, इन्टरनेट भनेको अनलाइन अथवा इन्टरनेट है। त्यसै छुरो भनेको चाहिँ मेनली मुख्यतया, अनि त्यसै गरी विशेष गरी भन्ने अर्थ दिन्छ है त।
ल खरिमुल फोगो थेवारो वांसा घाँसे चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। गाले भन्छ सेगाने इसोल्ते मल हेयो, समय हुने बेलामा के गर्नुहुन्छ? महसुलको सर्टकट चाहिँ मल हुन्छ है। अनि वैगुगल फेयो विदेशी भाषा सिक्छु। इल्बन सेगाने इसुल्ते मल हेयो, समय हुने बेला के गर्नुपर्छ? अब हामीले के भन्नु पर्यो? थुङसान हेयो, ट्रेकिङ गर्छु भन्नु पर्यो। त्यसै गरी सेगाने इसुल्ते मल हेयो, समय हुने बेला के गर्नुहुन्छ? अब यहाँ खरिमुल खुरेयो, चित्र कोर्छु भन्नु पर्यो है। त्यसै गरी सेगाने इसुल्ते मल हेयो भनेको छ, नाक्चे हेयो भनेर भन्नु पर्यो। यसरी तपाईँहरूले यसलाई पज गरेर रिपिट गरेर प्र्याक्टिस गर्नु होला है त। अब हामीले मुनपप इल ग्रामर 1 हेर्छौँ है त। नुनगप भनेको छ जसको अर्थ ने कुरा भन्ने हुन्छ है। नुनगसन थुङसाए फुच्छ खुथुङसारुल मैङछा छरम स्वेगे हन्दा भनेको छ है। नुनगत चाहिँ क्रियामा जोडिएर टाँसिएर उक्त क्रियालाई नाम जस्तै लेख्ने गरिन्छ, नाम जस्तै गरेर लेखिन्छ भन्ने कुरा गरेको छ है। जस्तै हेरौँ है त कसरी नाम जस्तै दिएको छ त्यो कुरा हेरौँ है। जस्तो खाल्लो सिनन उमाग थुन्नुन गसल छुवायो, खाल्लोजी चाहिँ सङ्गीत सुन्ने कुरा मन पराउनुहुन्छ। जस्तो सुन्ने कुरा भन्ने आयो नि, नाउन जसरी नै मोडिफाई भयो त्यही कुरा हो है। टोटल नाउनमा चाहिँ जाँदैन, तर नाउन जस्तै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अनि त्यसै गरी ओसोल थारेनुन गसी नम अरेयो भनेको छ, कपडा आइरन गर्ने कुरा एकदमै कठिनाइ हुन्छ भनेको छ है। त्यसै गरी छनन हाङ्गुक 음식을 만드는 것이 재미있어요 भनेको छ, मलाई कोरियन खाना बनाउने कुरा रमाइलो लाग्छ भन्ने कुरा आएको छ है। र अर्को एउटा सानो महत्त्वपूर्ण जानकारी के गराउँछु भने नुनगतको पछाडि इगा अथवा उन्नुन आएको छ भने अथवा गे आएको छ, गन आएको छ भने चाहिँ त्यसको पछाडि जहिले पनि के हुन्छ हाम्रो क्वालिटी भब हुन्छ भने तपाईँको नुनगतको पछाडि उल्डुल अथवा गल अथवा ग मात्रै छ भने त्यसको पछाडि चाहिँ एक्सन भब हुन्छ। यो सानो टिप्स चाहिँ तपाईँहरूले बुझिराख्नु होला है। र तल के भनेको छ हामीले यसलाई डिटेलमा हेरौँ है त। नुन गसिनन नुन गेरो, नुन गसीलाई चाहिँ के त नुन गेको रूपमा गे प्रयोग गर्न सक्छौँ गसीलाई। त्यसै गरी नुन गसुरुन नुन गल्लो भनेको छ, नुन गसुललाई चाहिँ सर्टकटमा नुन गल, गसुललाई गल अनि गसीलाई चाहिँ गेको रूपमा प्रयोग गर्न सकिन्छ। अनि गसुन आयो भने चाहिँ गनको रूपमा प्रयोग गर्न सकिन्छ है। अनि नुन गसी इयो भन्ने छ भने यसलाई सर्टकटमा के त नुन ग एयो अनि घटाएर छुरेस घटाएर साइङ्गाल सेता प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू छ है। जस्तो छनुन छिङ्गो आगो एङ आनुन गे छुवायो, मलाई साथीसँग भ्रमण गर्ने कुरा राम्रो लाग्छ अथवा म के त साथीसँग भ्रमण गर्ने कुरा राम्रो मान्छु भन्ने कुराहरू आयो है त। अनि टिप्समा हेर्नु होला, अलि एकदम इम्पोर्टेन्ट कुराहरू छ, यसलाई म सर भनिदिन्छु है। यो कस्तो भने थादोङसा भनेको छ। थादोङसा भनेको जस्तो यो चाहिँ हाम्रो के हुन्छ भने सकर्मक क्रिया भन्ने हो है। जस्तै ट्रान्जिटिभ भर्ब भन्छ। यो सकर्मक क्रिया भनेको चाहिँ जस्तो खानु पिउनु प्रत्यक्ष क्रिया भनेर हामीले बुझ्न सक्छौँ है। खानु पिउनु जानु आउनु सुत्नु उठ्नु यस्ता भनेको सकर्मक क्रिया है। अनि त्यसै गरी हाम्रो अर्को इन्ट्रान्जिटिभ भर्ब अथवा कजेटिभ भर्ब भन्ने हुन्छ, जसले हामी सादोङसा भन्छौँ है। अब सादोङसा भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने त्यो भनेको चाहिँ अब अकर्मक क्रिया भन्ने हुन्छ, प्रेरणार्थक क्रिया हो है। जसमा चाहिँ खुवाउनु, त्यसै गरी अर्को के त खुवाउनु, पढाउनु, लेखाउनु, दिन लगाउनु, खाना लगाउनु, पिउन लगाउनु जस्ता कुराहरू आउँछन् नि। एक व्यक्तिले अर्को व्यक्तिलाई काम लगाएको अथवा अर्को व्यक्तिलाई चाहिँ के त काम गराएको अथवा काम गरिदिएको, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, आफूले नभएर अर्कोले गरेको अर्कोलाई गराएको केसमा चाहिँ अब हाम्रो के हुन्छ भने साधंसा हुन्छ, त्यसलाई चाहिँ कजेटिभ भर्ब भनेर हामीले भन्छौँ, प्रेरणार्थक क्रिया है। जस्तो अब यसमा चाहिँ के भनेको छ थादोङसामा चाहिँ अब सकर्मक क्रियामा चाहिँ के कसरी प्रयोग गर्ने भन्ने कुराहरू छ है। थादोङसागा नुनगतवा खेराफानुन खेङु खु मोक्चगए उल्डुल फोथङ सेङन्याक तोइन्दा भनेको छ है। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने नुनगतसँग जोडिने संयोजन हुने अवस्थामा उक्त अब्जेक्टको जुन गत छ नि त्यो त्यसको चाहिँ हो, त्यो गतको चाहिँ उल्डुललाई प्राय के गरिन्छ, छुट्याइन्छ, हटाइन्छ भनेको छ है। अब यङवा फोनुन ग सोल हुनुपर्नेमा यङवा फोनुन ग छोवा हेयो, अब त्यसलाई चाहिँ स पनि हट्छ अनि उल्डुल पनि हट्छ है। अनि फिल्म हेर्ने कुरा मन पराउँछु, मनपर्छ भन्ने कुराहरू आयो है त। ल।
अब तल हेरौँ, मैले तपाईँहरूलाई फोगे हेरिदिन्छु अनि एउटा दुइटा गरिदिन्छु, बाँकी तपाईँहरूले गर्नु होला है। जस्तो खुरिमुल फोगो फोगेवा खाच्छे ठुवारो वाङसँग आशय भनेको छ। चित्र हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्ने कुराहरू छ है। जस्तो अब हेर्नुहोस् त, एङो छुवायो भनेर भनेको छ। भ्रमण मन पराउनुहुन्छ भनेर भन्दाखेरि नै छनुन एङ आनन्द गसुल छुवायो, हजुर म के त भ्रमण गर्ने कुरा मन पराउँछु भन्ने कुरा है। इलमनले भन्छ ऐगुगा हङकङगुगा हिँड्दो विदेशी भाषा अध्ययन गाह्रो छ, अनि यो छैन छन वैगुगा फेउनुन गसुल छुवायो, मलाई के त विदेशी भाषा सिक्ने कुरा मनपर्छ भनेर भन्नु पर्यो, अथवा मनपर्छ अथवा फेउनुन गसी छेमी चाहिँ रमाइलो लाग्छ भनेर भन्नु पर्यो है। अनि इभन खाची साजिनोल चिगुलले सँगै फोटो खिच्ने हो भनेर प्रश्न गर्दाखेरि प्रस्ताव राख्न खोज्दाखेरि चाहिँ छनुन साजिनोल चिङ्नुन गसुल आन्जुआयो, मलाई के त फोटो खिच्ने कुरा मन पर्दैन भनेर भन्यो है। त्यसै गरी वे खिसुक्साए सारायो किन होस्टेलमा बस्नुहुन्छ, खिसुक्सागा फेनेसा होस्टेल चाहिँ सहज भएर खिसुक्साए सानुन गसी छुवायो होस्टेलमा बस्ने कुरा राम्रो हुन्छ भनेको छ। सबै मैले तपाईँहरूलाई प्र्याक्टिस गरिदिएँ है त। ल अब हामी हेरौँ खुरिमुल पोगो पगिवा गाछी थिवायो फुसे भनेको छ। चित्र हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेको छ। छिमेका मोयो रुचि के हो, छनन छेगुल एग्नन गासल छुवायो, मलाई के त किताब पढ्ने कुरा मनपर्छ अथवा म चाहिँ किताब पढ्ने कुरा मन पराउँछु भनेको छ भने अब इलवान तपाईँले भन्नु पर्यो छिमिका मोयो भनेर कोही गाली भन्छ। त्यसै गरी नामा चाहिँ हामीले छनुन छुमुल छुनुन गसल छुवायो, मलाई चाहिँ के त नाच्ने कुरा मनपर्छ। त्यसै गरी 2 नम्बरमा भन्छ छिमिका मोयो भन्छ खेतारो छिनुन छनुन खेतारो छिनुन गसल छुवायो, म चाहिँ के त गिटार बजाउने कुरा मन पराउँछु भन्नु पर्यो। त्यसै गरी साम्बरमा चाहिँ छिमिका मोयो भनेर भन्छ, त्यसमा चाहिँ हामीले के भन्नु पर्यो त छनन खन्सथुरोल फनन गसल छुवायो, मलाई चाहिँ कन्सर्ट हेर्ने कुरा मनपर्छ भनेर भन्नु पर्यो है। ल अब एकदम ध्यान दिनु होला, थेवा एकदम इम्पोर्टेन्ट छ। मैले तपाईँलाई सरस्वती भनिदिन्छु अनि सरस्वती बताउँछु है। जस्तो यहाँ के छ भने छाया सिरन अनि त्यसै गरी वाङमिन सिरन है। छायाजी र वाङमिनजी बिचको चाहिँ कुराकानी छ है त। छाया सिरन छुइमिका मोय हो, छायाजीको रुचि के हो भनेर भन्दाखेरि चाहिँ छे छुइमिनन थुङसानी हो, मेरो रुचि चाहिँ के हो त ट्रेकिङ हो। अनि वाङमिन सिनुन सिगानी सुल्ती मोय हो, वाङमिनजी चाहिँ समय हुने बेलामा के गर्नुहुन्छ भनेर भन्दाखेरि छन यङा फनुन गसल छुवाएछ यङा गर्ने छाजु खायो भनेर भनेको छ। छन भनेको चाहिँ छनुनकै सर्टकट हो है। म फिल्म हेर्ने कुरा मन पराउने भएर फिल्म हलमा प्राय जान्छु अथवा मलाई फिल्म हेर्ने कुरा मन पर्ने भएर चाहिँ फिल्म हलमा प्राय जान्छु भन्ने कुरा आयो। त्यसै गरी सधैँ यङा फनुन गसल छुवायो, म पनि के त फिल्म हेर्ने कुरा मन पराउँछु भनेर भन्दाखेरि वाङमिनले भन्नुहुन्छ खुरम छाया सिधो यङा गर्ने छाजु खायो, त्यसो भए छायाजी पनि फिल्म हलमा प्राय जानुहुन्छ। अनि यो होइन चनन फोथङ छिबेस इन्टरनेसनल यङारू खायो होइन, म चाहिँ के त प्राय घरमा इन्टरनेटद्वारा फिल्म हेर्छु, इन्टरनेटमा फिल्म हेर्छु भन्ने कुरा आयो है। ल यसलाई तपाईँहरूले एकचोटि सर र लिसनिङबाट सुन्नुहोस् है अनि अगाडि बढ्नुहोस्।
자야 씨는 취미가 뭐예요?
제 취미는 등산이에요. 왕민 씨는 시간이 있을 때 뭐 해요?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
저도 영화 보는 것을 좋아해요.
그럼 자야 씨도 영화관에 자주 가요?
아니요. 저는 보통 집에서 인터넷으로 영화를 봐요.
ल अब एन्सर हेरौँ है त। खेदाफे फायो जवाफ दिई हेर्नुहोस्। वाङमिन सिनुन छुइमिगा मोयो, वाङमिनजीको रुचि के हो भनेर भन्दा चाहिँ हामीले के भन्नु पर्यो त वाङमिन सिनुन यङवा फोनुन छुइमिगा छुइमी ए हो भन्नु पर्यो है। या वाङमिनजीको चाहिँ के त यङवा फोनुन छुइमी ए हो, फिल्म हेर्ने रुचि हो भनेर भन्नु पर्यो। छाया सिनुन फोथङ यङवा ग्वानेसा यङवा फायो अनि हो छाया सिनुन फोथङ छिबेस इन्टरनेसरो यङवा फायो भनेर हामीले एन्सर भन्नु पर्यो है त। ल अब हामी छेसिदन फेनुल वारिङ आयो थेवाए फस्यो भनेको छ। उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर जवाब दिई हेर्नुहोस् भनेको छ। गाह्रो भन्छ छुइमिगा मोयो एन्सर के अरे रुचि के हो भनेर भन्दाखेरि चाहिँ छे छुइमिनन थोक्से हो, मेरो रुचि अध्ययन हो। आजिजा सिनन सिगानी इसुल्ते मोयो, आजिजाजी चाहिँ समय हुने बेलामा के गर्नुहुन्छ? छनन सिगानी इसुल्ते छुरो पियानो छेयो भनेको छ है। म चाहिँ समय हुने बेलामा विशेष गरी पियानो बजाउँछु।
그래요? र 저도 피아노를 치는 것을 좋아해요. मलाई पनि के त पियानो बजाउने कुरा मनपर्छ अथवा म पनि पियानो बजाउने कुरा मन पराउँछु भन्ने कुरा छ। अब तपाईँहरूले जहाँ पियानो छ त्यसको ठाउँमा नाक्सी राख्नु होला अनि जहाँ तपाईँको के छ सरी जहाँ थोक्सा छ त्यसको ठाउँमा तपाईँहरूले नाक्सी राख्नु होला, जहाँ तपाईँको पियानो छ त्यसमा चाहिँ उन्दोङ खेङ्गिरोल फोदा राख्नु होला। त्यति गर्नुभयो भने पुगिहाल्छ। यसमा चाहिँ डिपली हेर्नुपर्ने कुराहरू त्यस्तो केही पनि छैन, यसलाई जस्ताको तस्तै गर्दै पनि हुन्छ अरू कुराहरू र मेनली चाहिँ नाक्सी र उन्दोङ खेङ्गिरोल फोदा भन्ने त्यही कुरालाई राखेर तपाईँहरूले प्र्याक्टिस गर्ने हो। यो प्र्याक्टिस तपाईँहरूले गर्नलाई त प्रोनाउन्सिएसन फारम उच्चारण हेरौँ है। जस्तो यहाँ छ न मनन छोसङग्वा छोङसङेस छे उम्गादेरो थारुमदैन्दा भनेको छ। न र म चाहिँ छोसङ भनेको शब्दको सुरुवात र छोङसङ भनेको चाहिँ शब्दको अन्त्य अथवा फाच्छिम अथवा शब्दको बीच भन्ने पनि अर्थ दिन्छ कहिलेकाहीँ है। यहाँ चाहिँ फाच्छिम भन्न खोजेको है, तलतिर भन्न खोजेको, एरे भन्न खोजेको यो टपिकमा चाहिँ है। अनि छे भनेको सोही है, जे छ त्यही है, जस्ताको तस्तै भन्ने हुन्छ नि त्यसमा छे भन्ने हुन्छ है त। छे जारी भन्यो भने उसकै छिटके जुन जसको जहाँ थियो त्यही भनेको है। छे उम्गादेरो भनेको सोही ध्वनिद्वारा है, सोही ध्वनिद्वारा ध्वनिको ध्वनि अनुसार है, उम्गा भनेको ध्वनि, देरो भनेको अनुसार, सोही ध्वनि अनुसार फारमदैन्दा उच्चारण गरिन्छ। खुराना तर अउन छोसङेनन ओजी मोथागो छोङसङेमान ओल्सुइता भनेको छ। अ चाहिँ शब्दको सुरुवातमा चाहिँ आउन सक्दैन र के त शब्दको अन्त्यमा फाच्छिममा अथवा पछाडि चाहिँ आउन सक्छ भन्ने कुराहरू छ। जस्तै यो सिङ्गल्ली भन्नु पर्दाखेरि अ नै भन्ने केसमा चाहिँ यो सुरुवातमा आउँदैन, आ छ भने आ भइहाल्छ। जस्तो नको त ना हुन्छ, तर पनि के हुन्छ भने त्यहाँनिर चाहिँ के हुन्छ त हाम्रो नकै हो, तर अर्को चाहिँ अ आ य अब अरू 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 भइदिन्छ नि। अब सुरुमा अब तपाईँको उच्चारण साइरेन हुन्छ, त्यही भन्न खोजेको। तर अ सुरुमा आउनै नहुने भन्ने चाहिँ होइन है। फेरि आबजी अमने अनि ओइ आगी यसमा त सुरुमा त आएको छ, तर अगाडि आए पनि तपाईँको अब अको अ नै अटल उच्चारण रहँदैन, न र मको चाहिँ अटल जे छ त्यही उच्चारण हुन्छ। जस्तो गको ख हुन्छ, दको थ हुन्छ, त्यसरी चाहिँ चिनाउन खोजेको है त। अनि त्यसै गरी नामु भनेको रुख भयो, मोगी भनेको लामखुट्टे भयो, सान भनेको पहाड भयो, साम भनेको तिन भयो, साङ भनेको अब टेबल पनि हुन्छ, त्यसै गरी पुरस्कार पनि हुन्छ है। अनि खान भनेको अब बीज पनि भयो, कलेजो पनि भयो है। अर्को ओरिजिनल खान भन्यो भने चाहिँ ठाउँ भयो। त्यसै गरी खाम भनेको हलुवावेद भयो, खाङ भनेको चाहिँ नदी भयो है त। ल अब हामी जान्छौँ अहुई इमा हे उन्दोङ ख्वाल्लेन अहुई भनेको छ, खेल सम्बन्धी शब्दावली भन्ने छ है। जस्तै यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ साथीहरू, पुरानो बुकहरूमा हेर्नुहुन्छ भने चाहिँ यो त्यति डिपली दिएको थिएन र क्वेसन त सोधिरहेको थियो तर पनि डिपली दिएको थिएन। तर यसपटक चाहिँ अब हाम्रै कुराहरूलाई मध्यनजर गर्दै उसले बनाएको जस्तो छ बुक है। त्यही भएर यहाँ चाहिँ के त हादा केमा लाग्ने, छिदा केमा लगाउने, थादा केमा लगाउने भनेर दिएको छ है त। जस्तै हेरौँ है, हादामा छ हाम्रो छुक्कु, छुक्कुरुल हादा हुन्छ, त्यसै गरी नोङ्गुरुल हादा हुन्छ, यागुरुल हादा हुन्छ, स्वेङुल हादा हुन्छ, छोगेङुल हादा हुन्छ। यो पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। फुटबल खेल्नु, बास्केटबल खेल्नु, अनि बेसबल खेल्नु, अनि पौडी खेल्नु, त्यसै गरी के त जगिङ गर्नु भन्ने भइहाल्यो है। अनि छिदामा चाहिँ टेनिस रोल छिदा, फेथुमिन्थनोल छिदा, फलिङोल छिदा, खुलखुरोल छिदा, खिथारोल छिदा, पियानोल छिदा, फाइनल छिदा हो, यो सबैमा के लाग्छ छिदा लाग्छ है। यो भनेको चाहिँ टेनिस रोल छिदा टेनिस खेल्नु, फेथमिन्थनोल छिदा ब्याडमिन्टन खेल्नु, फलिङोल छिदा बलिङ गर्नु, अनि खुलखुरोल छिदा गल्फ खेल्नु भन्ने भयो है। अनि त्यसै थादामा चाहिँ हाम्रो सिकेथेरोल थादा, सेकेरोल थादा, छाजङरोल थादा। अब सेकेथेरोल थादा भनेको जमिनमा स्केटिङ खेल्नु, सेकेरोल थादा भनेको स्की चढ्नु जुन हिउँमा हुन्छ, त्यसै छाजङरोल थादा साइकल चढ्नु अथवा बाइक थादा बाइक चढ्नु अथवा बाइक चलाउनु। यो साइकल र बाइकमा चाहिँ उन्जन आधा आउँदैन है। अब बस चढ्नुमा नि आउँछ फसुरो थादा, तर त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने बस चलाउनलाई चाहिँ उन्जन आधा हुन्छ, फसुरो उन्जन आधा हुन्छ, तर साइकल र उसमा चाहिँ चलाउने मात्रै गरे पनि पछाडि बसे पनि त्यसमा चाहिँ थादा मात्रै लाग्छ है। अनि थोङ्गो भनेको छ, यो चाहिँ क्लब हो है, यसको सिमिलर मिनिङ कहिलेकाहीँ महिम भन्ने पनि आउँछ है। अनि खोरिमोल पोको थेवारो वान्छ चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। जस्तै गाली भन्छ मोसुन उन्दोङ छुवायो कुन खेल मन पराउनुहुन्छ, नाले के भन्नु पर्यो अब नोङ्गुरु छुवायो नोङ्गु मन पराउँछु भन्नु पर्यो बास्केटबल। अनि इभन मोसुन उन्दोङ हेयो कुन खेल खेल्नुहुन्छ, छोगिङ हेयो जगिङ गर्छु भन्नु पर्यो।
साम्बर मुसुन उन्दङुल हेयो भनेको छ, खलफुरुल छेयो भन्नु पर्यो, गल्फ खेल्छु भन्नु पर्यो। त्यसै गरी मुसुन उन्दङुल हेयो भनेको छ, यहाँ चाहिँ सुखेरुल थायो भन्नु पर्यो, स्पे चढ्छु भन्नु पर्यो है त। ल अब मुनपब इमा छ साथीहरू लकाय उल्का भेजिटेबल्स लकाय उल्कायो। यसको बारेमा अलिकति म व्यवहारिक कुरा भन्छु है। लकाय उल्कामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने लकाय उल्कायो फर्स्ट पर्सनसँग लागेको छ भने जसको अर्थ उ कि उ त भन्ने हुन्छ, जुन बेला पर्मिसन हुन्छ त्यसलाई हामी हगा हराक हयौँ जे पनि भन्न सक्छौँ है। त्यसपछि अर्को चाहिँ हाम्रो सेकेन्ड पर्सन अथवा फर्स्ट पर्सनकै तर के त औ त औ कि भन्ने अर्थ दियो भने चाहिँ त्यसको अर्थ छ्यान प्रस्तावमा जान्छ। अनि त्यसै गरी अर्को छ हाम्रो के त अर्को छ हाम्रो लकाय उल्काए चाहिँ नु हुन्छ अथवा ने हो भनेर चाहिँ रेस्पेक्टेड पर्सन लल्ले उल्लेको चाहिँ उच्च आदरार्थी फर्म मानिन्छ है। त्यतिखेर चाहिँ प्रश्नमा पनि लाग्छ, त्यो कुरा हामीले चाहिँ बुझिराख्नु पर्यो है। ल अहिले भनेको कुरा भन्छु है त मैले। लकाय उल्काएनन् थोङसाए पुच्छ साङदे बाङेगे छ्यान आगना साङदे बाङे ओइगेनल मुरलते साइङ्गन्दा भनेको छ है। लकाय उल्काए चाहिँ क्रियामा टाँसिएर दोस्रो व्यक्तिलाई जुन तपाईँसँग कुराकानीमा जोडिएको व्यक्ति छ त्यसलाई चाहिँ छ्यान आगना प्रस्ताव गर्दा अथवा सल्लाह सुझाव दिँदा है अथवा के त दोस्रो व्यक्तिको दृष्टिकोणलाई विचारलाई चाहिँ ओपिनियनलाई चाहिँ सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुराहरू छ। अनि फाछिम छ भने उल्काए लगाउने, फाछिम छैन र फाछिम छ भने लकाए लगाउने र फाछिममा चाहिँ दुईटा र मध्ये एउटा र चाहिँ कमल लिने हो। मक्ताको मगुल्कायो, खादाको खल्कायो, मान्दोल्दाको मान्दोल्कायो भन्ने भयो है। ल नेल खाछे छमछिम मगुल्कायो भनेको छ, भोलि सँगै दिउँसोको खाना खाउँ त भनेर यो चाहिँ के गरेको त यो प्रस्ताव राखेको हो है। अनि उरी छुमारे म हल्कायो, हामी सप्ताहमा के गरौँ त त्यो दोस्रो व्यक्तिको दृष्टिकोण सोधेको हो। अनि गाले भन्छ खाछे छनेको मान्दोल्कायो सँगै साँझको खाना बनाऊ त, नै छुवायो हजुर ठिक छ बनाऊ भनेको छ है। र अयो आयो पनि छ्यान प्रस्ताव है, कहिलेकाहीँ सल्लाह सुझावमा पनि हुन्छ भन्नुहुन्छ, तर यहाँ चाहिँ विशेष गरी प्रस्तावलाई नै भन्न खोजेको है। अब लका उल्का त कहिले पनि के अरे सल्लाह सुझाव आउँदैन, त्यही भएर चाहिँ छ्यान आधा भनेको प्रस्ताव राख्नुमा लाग्छ है। यहाँ चाहिँ सजेस्ट भनेको छ, सजेस्ट भन्दा पनि अब सल्लाह सुझाव लिने हो खास गरी है। Attach to a verb to suggest something or ask for someone's opinion भनेको छ है। तर यो चाहिँ सल्लाह सुझाव नगरेर प्रस्ताव राख्दाखेरि चाहिँ हो है। अनि अयो आइरन थोङसाए पुच्छ खाछे हेङदोङ हाल गसोल छ्यानाकना साङदे बाङे छ्यानल सुना खालके साइङ हाल सित्ता भनेको छ। अब आफै बुझ्नुहोस् त, अयो आयो चाहिँ क्रियामा टाँसिएर जोडिएर सँगै क्रियाकलाप गर्ने। अब सँगै क्रियाकलाप गर्ने भने त प्रस्ताव हो नि त। अब तपाईँ यसो गर्नुहोस् भनेर सल्लाह सुझाव दियो भने त तपाईँको अब त्यो त फेरि सँगै हुँदैन, त यसो गर म यसो गर्छु भने जस्तो हुन्छ, कारण बाँडफाँडको कुरा हुन्छ है। अनि अब यहाँनिर हेरौँ त हामीले सँगै क्रियाकलाप गर्ने कुरालाई चाहिँ छ्यानागना प्रस्ताव राख्दा अथवा दोस्रो व्यक्तिको प्रस्तावलाई सुङ्ना खल्ती के गर्दाखेरि स्वीकार गर्ने बेलामा चाहिँ साइङ हाल्छु त के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भनेको छ। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अयो आयो आयो भने चाहिँ त्यसले के जनाउँछ भने स्वीकार गर्ने अथवा दोस्रो व्यक्तिलाई प्रस्ताव गर्ने, तर डाइरेक्ट त्यहाँ त उसले रिजेक्ट गर्ने नगर्ने भन्ने ठाउँ हुँदैन। Let's go, let's go do, let's eat भने जस्तै हो। तर अब खाउँ त खाउँ कि भनेर चाहिँ प्रश्न गरेको चाहिँ अब लकाय उल्काय हो, फरक भन्न खोजेको त्यही हो। यो चाहिँ अब लकाय उल्का जहिले पनि क्वेसन मार्क हुन्छ, त्यो त बुझिराख्नु पर्यो है। र अर्को कुरा के छ भने अब यो आयो पनि क्वेसन मार्क नमिल्ने होइन, तर क्वेसन मार्क होइन, क्वेसन मात्रै हुन्छ। तर प्रस्ताव राखेको यसले चाहिँ अब अर्को व्यक्ति विचार अथवा उसले चाहिँ सल्लाह सुझाव लिन खोजेको उसले डाइरेक्ट लका उल्का भन्ने बित्तिकै एक्सनमा जाँदैन, तर अयो आयो भन्ने बित्तिकै चाहिँ एक्सनमा गइहाल्छ। छिबे खायो भन्यो भने घर जाउँ भनेको हो है। ल त्यसलाई खाप्सिँदा पनि भन्न सक्छौँ, खाजा पनि भन्न सक्छौँ, विविध तरिका छन् है। अब हेरौँ है त, उरी खाची छनेको मगायो भन्यो भने चाहिँ हामी सँगै रात साँझको खाना खाउँ भनेर भनेको, खाउँ त भनेर सोधेको होइन है। क्वेसन मार्क भयो भने चाहिँ खाउँ खाने हो भनेर यसरी सोधेको पनि हुन्छ, तर यहाँ क्वेसन मार्क छैन है। अब एक्सनमा गइहाल्छन् खाइहाल्छन् भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब हामी अर्को हेर्छौँ। कैमल फोगो फोगिवा खाच्छे थेवार वानसँग हाँस्यो भनेको चित्र हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्। गाले भन्छ छोमारे खाच्छे हेमारो फल्कायो सप्ताहन्तमा सँगै फिल्म हेरौँ त, ने छुवायो हजुर हेरौँ, सधैँ हेमारो छुवायो म पनि के त फिल्म मन पराउँछु भन्ने कुरा आयो। इल्बन खाच्छी चमचम ने छुवायो म मगुल्कायो भनेको छ। अब हामी के भन्नु पर्यो, खाच्छी चमचम मगुल्कायो सँगै साँझ दिउँसोको खाना खाउँ त भनेर भन्दाखेरि हजुर ठिक छ सँगै खाउँ त भनेर भन्नु पर्यो है। यसरी म मगुल्कायो के खाउँ त भनेर भन्नु पर्यो है। त्यसै गरी इभन नेल खाच्छी चमचम मियाने यो नेल सिगानी अप्सयो, माफ गर्नु होला भोलि समय छैन भन्दाखेरि के भन्नु पर्यो त? नेल खाची बलिङ छेयो, भोलिसँगै बलिङ गर्ने हो त भनेर भन्दाखेरि होइन, अथवा माफ गर्नुहोस् भोलि समय छैन भनेर भन्नु पर्यो। उरी मेसिया चमचम, अब नाले भन्छ एल्गोप्सी अत्ते हो 7 बजे कस्तो होला भनेपछि अब यहाँ के भन्नु पर्यो? उरी मेसिया नल्कायो, हामी कति बजे भेट्यौँ त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो है। ल इभन प्रेमल फोगो फोगिवा गाछे थेवा हे फस्यो भनेको छ। उदाहरण हेरेर, उदाहरण जस्तै सरी चित्र हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेको छ। गाले भन्छ टेनिस रोल छिगो सिपायो, टेनिस खेल्न चाहन्छु। नाले भन्छ खाची टेनिस रोल छिल्कायो, सँगै टेनिस खेलाउँ त भनेर भन्छ है। अनि इलभन अब यहाँ सर्फिङ आधा छ हो अथवा छाङ्गल पदा छ, अब सर्फिङ आगो सिपायो भन्नु पर्यो अनि खाची सर्फिङ हल्कायो भन्नु पर्यो, सँगै सर्फिङ गरौँ त भनेर। अनि इभन छुकुरो हागो सिपायो भन्नु पर्यो, के अरे फुटबल खेल्न चाहन्छु भन्नु पर्यो। अनि खाची छोकुरो हल्कायो सँगै फुटबल खेलाउँ त भनेर भन्नु पर्यो। अनि साम्बन सुखिरोल के भन्नु पर्यो त? सुखिरोल थादा, सुखिरोल थागो सिपायो भन्नु पर्यो। अनि खाची सुखिरोल थागो सरी थल्कायो भनेर यसरी भन्नु पर्यो है त। ल अब हामी हेर्छौँ थेवा ई है, यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू छ। मिन्सु र आगुङ बिचको कुराकानी छ। मिन्सुले भन्नुहुन्छ आगुङसी मुसुन उन्दुल छुवायो, आगुङजी कुन खेल मन पराउनुहुन्छ? अनि आगुङजीले भन्नुहुन्छ छनन छुकुरोल छुवायो, मलाई चाहिँ फुटबल मनपर्छ अथवा म फुटबल मन पराउँछु। मिन्सु सिनुन्यो, मिन्सुजी चाहिँ छदो छुकुरोल छुवायो, म पनि फुटबल मन पराउँछु। खुरेस थोयल मादा थोङोए छिङ्गुदुराको खाचे छुकुरोल हेयो भनेको छ है। त्यसैले सप्ताह शनिबारै पछि क्लबका साथीहरूसँग सँगै फुटबल खेल्छु भन्ने कुरा आयो है। अनि अब थोङ्गो वे छिङ्गु भन्यो भने चाहिँ त्यही क्लबका साथीहरू थोङ्गो हो ए थोङ्गो हो अनि ए हो ए ए भनेर भनिराख्नु पर्दैन है। थोङ्गो वे छिङ्गु भन्यो भने क्लबका साथी, छिप अब छिङ्गे छिप भन्यो छिङ्गु छिप भन्यो साथीको घर है, यसरी चाहिँ आउँछ। अनि खुरेयो हो र छदो खाची आगो छिपायो, म पनि सँगै खेल्न चाहन्छु। अनि मिन्सुले भन्नुहुन्छ खुरम इभन छुमारे खाची छुक्को हल्कायो, त्यसो भए यो सप्ताहन्तमा सँगै फुटबल खेलाउँ त। अनि आगुङले भन्नुहुन्छ ने हजुर छुवायो हुन्छ, इभन छुमारे भन्नायो यो सप्ताहन्तमा भेटौँ भन्ने कुरा छ है। ल अब तपाईँले के गर्नुहोस् भनेपछि लिसनिङ सुन्नुहोस् है।
아궁 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요. 민수 씨는요?
저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요.
그래요? 저도 같이 하고 싶어요.
그럼 이번 주말에 같이 축구할까요?
네, 좋아요. 이번 주말에 만나요.
ल है अब हामी थेदाफे पायो। आगुङसिनुन मुसुन उन्दुङल छुवायो, आगुङसिनुन छुकुरोल छुवायो, आगुङजीले चाहिँ फुटबल मन पराउनुहुन्छ। मिन्सु सिवा आगुङसिनुन इभन छुमारे मोसुल हालकयो, मिन्सुजी र आगुङजी चाहिँ यो हप्तामा के गर्नुहुनेछ? के गर्नुहुनेछ? मिन्सु सिवा आगुङसिनुन इभन छुमारे मान्नायो, मान्नल कयो पनि भन्न सक्यो। यो सप्ताहन्तमा भेट्नुहुनेछ अथवा उनीहरूको भेट्ने उद्देश्य भनेको के हो त? फुटबल खेल्न लाग्यो भनेपछि शुक्रबार हाल कयो फुटबल खेल्नु हुनेछ, यसरी पनि हामीले भन्न सक्छौँ है। ल अब हेरौँ हामी तल सेसिदोन फेनुल वारेङ आयो थेरापी फायो भनेको छ, थेवायो फायो भनेको छ है। नङ्गु नङ्गु आधा भनेको छ। मुसुन उन्दगुल छुवायो, कुन खेल मन पराउनुहुन्छ? छनु नङ्गुरुल छुवायो, म फुटबल मन पराउँछु। खुयो हो र छदो नङ्गुरुल छुवायो, म पनि के त फुटबल मन पराउँछु, नभएर के त बास्केटबल मन पराउँछु है। इभन छुमारे खाचे नङ्गु हल्कायो, यो सप्ताहन्तमा सँगै बास्केटबल खेलाउँ त? ने छुवायो हजुर हुन्छ, खाचे नङ्गु हेयो सँगै बास्केटबल खेलाउँ भनेको है। अब यहाँ चाहिँ फेथमिन्थन फेदुमिन्थन, त्यसै गरी फेदुमिन्थन सिरा छ, यसलाई चाहिँ हामीले हेर्नु पर्यो है त। अब मुसुन छुवायो भन्यो भने छनन फेदुमिन्थनल छुवायो भन्नु पर्यो, अनि खुरेयो भन्नु पर्यो, अनि छदो फेदुमिन्थनल छुवायो भन्नु पर्यो, अनि इभन छुमारे खाचे फेदुमिन्थनल हल्कायो भन्नु पर्यो, त्यसपछि नै छुवायो खाचे फेदुमिन्थनल छेयो भन्नु पर्यो है। फेदुमिन्थनल हल्कायो होइन कि फेदुमिन्थनल छिल्कायो भनेर भन्नु पर्यो है त। ल टेङान फेन भनेको छ महत्त्वपूर्ण अभिव्यक्ति, 먼저 들어가세요 पहिला तपाईँ जानुहोस् भनेको है, you can leave first भनेको छ, पहिला तपाईँ जानुहोस् भनेको। यहाँ सबैभन्दा भित्र पहिला सबैभन्दा पहिला भित्र जानुहोस् होइन कि पहिला तपाईँ जानुहोस् अनि म आउँछु जस्तो कुरामा चाहिँ यो प्रयोग गरिन्छ है त। 퇴근 시간인데 집에 안 가요 भनेको छ, छुट्टीको समय भएकोले घर नजाने भनेर भन्दाखेरि नै हजुर जाँदैन, 먼저 들어가세요 हजुर पहिला तपाईँ जानुहोस्, 저는 이따가 갈게요 म एकछिनपछि आउनेछु भनेको छ है। ल यसलाई सुन्नुहोस् त तपाईँहरूले ट्र्याकबाट पनि।
먼저 들어가세요.
퇴근 시간인데 집에 안 가요?
네, 먼저 들어가세요. 저는 이따가 갈게요.
ल है, अब चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण छङ्बो जुन मुनवावा छङ्बो अन्तर्गत हाङ्गुगिने एगा सेङ्वाल 18 च्याप्टरको मुनवावा छङ्बो हाङ्गुगिने एगा सेङ्वाल भनेको छ कोरियालीहरूको अथवा कोरियनहरूको चाहिँ फुर्सदको जीवनयापन लेजर एक्टिभिटी पनि भन्छ है, अथवा फ्री टाइम एक्टिभिटी पनि भन्न सक्छौँ हामीले सिमिलर मिनिङमा है। फुर्सदको जीवनयापनको चाहिँ क्रियाकलापहरू अथवा फुर्सदको जीवनयापन भनेको छ है त। ल हेरौँ है, छु ओसिबी सिगान पनि भन्न सक्छौँ र यसलाई मेनली भन्ने हो भने चाहिँ तपाईँको सुइन थु सिगान हुन्छ है। ओरिजिनल कोरिया नम्बर लगाउनु पर्ने हो, तर अब यो के छ भने कोरिया तपाईँ प्रवेश गरिसक्नु भने बिस्तारै समयहरू पनि सिनोमा नै भनेको बुझिन्छ, तर घडीहरूलाई चाहिँ सिनोमा भन्दैन 12सम्म, तर 12 भन्दा माथिको अलि लामो लामो अङ्कहरू हुन्छ नि, 15-20 गयो भने चाहिँ तपाईँको त उसले आफै उनै भन्न लाग्छ है, फेरि सिनो नै भन्न लाग्छ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। ओसिबी सिगान पनि भन्न सक्छौँ र हामीले के त सुइन थु सिगान पनि भन्न सक्छौँ। अब हामीले जुन भने पनि हुन्छ है। अब हामी सुइन थु सिगान नै भनौँ न त। छु सुइन थु सिगान खुन्मुजेगा छङछाक तैगो छुलथैगुन सिगानो थालेकचगुरो सन्तेखाल सु इन्नुन युएन खुन्मुजेगा वाक्ते दैमेन्स हाङ्गुगिन्दुरे एगा सिगाने नोरनागु इसिम्निदा है। अब यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने छु भनेको साप्ताहिक है, साप्ताहिक 72 घन्टे कार्यप्रणाली स्थापना भएर सुरुवात भएर काममा जाने आउने समयलाई चाहिँ स्वतन्त्रतापूर्वक लचकतापूर्वक है, लचिलो तरिकाले फ्लेक्सिबल भनेको चाहिँ आफूले रोजेर गर्न मिल्ने टाइपको, सुइटेबल टाइपको हैन, सुहाउँदो अथवा स्वतन्त्र किसिमको भन्न खोजेको है। स्वतन्त्र किसिमको यसलाई छायो रोपके पनि भन्न सक्छौँ है। स्वतन्त्र किसिमको अथवा स्वतन्त्र रूपमा छान्न सकिने है, स्वतन्त्र कार्य प्रणाली विस्तार हुँदै कोरियनहरूको फुर्सदको समय वृद्धि हुँदै गएको छ हो। अब पहिला के हुन्थ्यो भने मान्छेहरूले धेरै धेरै समय काम गरिरहेका थिए हैन, तर अहिले पछिल्लो दिनहरूमा चाहिँ सबैलाई काम देऊ, दाम पनि सबैले गरौँ पाऊँ, त्यसरी काम पनि सबैले गरौँ र अर्को कुरा सबैको स्वास्थ्यलाई पनि के त ख्याल गरौँ भन्ने उद्देश्यले चाहिँ कोरियामा चाहिँ कार्यघण्टाहरू अलिक घटेको पाइन्छ है। अब त्यसले गर्दाखेरि चाहिँ 72 घन्टे कार्यप्रणाली स्थापना भएर सुरुवात भएर काममा जाने आउने समय चाहिँ स्वतन्त्र रूपले छनौट गर्न सकिने स्वतन्त्र कार्यप्रणाली अथवा लचिलो रूपले चाहिँ के गर्न सकिने, छनौट गर्न सकिने स्वतन्त्र कार्यप्रणाली वृद्धि हुँदै विस्तार हुँदै कोरियालीहरूको फुर्सदको समय वृद्धि हुँदै गएको छ भन्ने कुरा आयो। एउटा पृष्ठसम्म यसलाई रिपिट गरेर सुन्नु होला है। त्यसै गरी अर्को छ हाम्रो तल मुनुहा छेयुक्वाङग्वाङबु 2023년에서 실시한 국민 예가 활동조사에 따르면 한국인의 평균 일과 시간은 평일에는 3.6시간, 주말에는 5.5시간이라고 합니다. है। अब यहाँनिर भन्न खोजेको के हो भन्नुहुन्छ भने चाहिँ है, जस्तो मुनुवा छेउ क्वाङग्वाङबु भनेको चाहिँ संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय है, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयको 2023 सालदेखि है, 2023 सालदेखि 2023 सालको है, 2023 सालको चाहिँ 2023 सालको जुन 23 सालमा भनेको है, 23 सालमा सिलसिलामा भनेको कार्यान्वयन गरिएको है, कार्यान्वयन गरिएको चाहिँ नागरिक फुर्सद क्रियाकलाप सर्वेक्षण है, नागरिक फुर्सद क्रियाकलाप सर्वेक्षणमा हेऱ्यो भने, त्यसलाई पछ्यायो भने कोरियालीहरूको औसत है, एभरेजमा है त, फेङ्गुन भनेको औसत है, औसत फुर्सदको समय चाहिँ फेङ्गिरे भनेको काम गर्ने समय, ड्युटी डेज भन्छौँ हामी जसलाई, छुजुङ पनि भन्छौँ, त्यो भनेको सोमबारदेखि चाहिँ शुक्रबारसम्मको समय है। त्यो समयमा चाहिँ सामचम युग सिगान है। अब यहाँनिर चाहिँ अब तपाईँले सेचम अब यसत सिगान पनि भन्न सक्नुहुन्छ, तर यसमा चाहिँ चम डट आइसक्यो भने चाहिँ घन्टाकै कुरा भए पनि त्यहाँनिर चाहिँ हामीले ओरिजिनल होइन कि सिनो कोरियन नम्बरकै प्रयोग गर्छौँ है। त्यही भएर चाहिँ सामचम युग सिगान भनेको मैले तपाईँहरूलाई 3.6 घन्टा भनेको कति हो भन्नुहुन्छ भने 3 घन्टा 36 मिनट जति हुन आउँछ है। एभरेजमा हिसाब किताब गर्ने हो भने है, 100मा राखेर हेर्ने हो भने चाहिँ 3 घन्टा 36 मिनट जति हुन आउँछ। त्यसै गरी छुमारी सप्ताहन्तमा आइतबार र शनिबार चाहिँ ओ चम ओ सिगान इरागो हामीदा भनेको छ। 5.5 भनेको चाहिँ यो चाहिँ ट्याक्क 5.5 घन्टा भनेर भनिन्छ भन्ने कुरा आयो है। त्यसै गरी हाङ्गुगिन एलमेङ खाउन्दे एसन मेङुन छासिनी छुल्गेनुन मुनुहा मित एगा सिङवारे मान्जो खागो इन्नुन गसुरु नाथाना सुम्निदा भनेको छ है। यसले भन्न खोजेको के हो भने कोरियनहरू 10 जना बिचमा हो, 10 जना बिचमा चाहिँ 6 जना चाहिँ आफूले रमाउने संस्कृति र फुर्सदको जीवनयापनमा सन्तुष्ट भइरहेको कुरालाई चाहिँ देखिन्छ अरे। अब 10 जनामा गरेको सर्वेक्षणमा चाहिँ 10 जना मध्येमा चाहिँ कति त 6 जना चाहिँ आफूले गरिरहेको गतिविधिहरूमा जुन फुर्सदको समय जे जे गरिरहेछन् नि त्यो क्रियाकलापहरूमा चाहिँ हामी सन्तुष्ट छौँ, we are satisfied in our activities भनेर, फ्री टाइम एक्टिभिटिज भनेर चाहिँ उनीहरूले एन्सर दिन्छन् भन्ने कुरा आयो। त्यो चाहिँ के त फुर्सदको जीवनयापनमा चाहिँ मान्जो खादा भनेको सन्तुष्ट हुनु है, अनि सन्तुष्ट भइरहेको कुरा चाहिँ नाथाना सम्हिता देखिन्छ, देखिएको छ है। त्यही सर्वेक्षणले भन्छ, यो सर्वेक्षणको पनि ढाँचा राखेको छ है। त्यसै गरी तुहान भनेको त्यसै गरी है, हाङ्गुगिन दुरी खाजाङ मानी हानुन एगा वाल्तोङी देहे छोसाहान खेलगा TV छिछङी 60.8% 가장 높게 나타났습니다. 산책 및 걷기가 43.5% 모바일 콘텐츠 및 OTT 시청이 43.3%로 고투이롤이었습니다 भनेको छ है। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने त्यसै गरी कोरियनहरूले चाहिँ सबैभन्दा धेरै हो, सबैभन्दा धेरै गर्ने के फुर्सदको क्रियाकलापको बारेमा अध्ययन गरिएको, सर्वेक्षण गरिएको नतिजा यस प्रकार रहेको छ भनेको छ। अब त्यो डिटेलमा यहाँ पनि दिएको छ है। अब खाजाङ मानी छाम्यान एगा वल्तङ भनेको छ, सबैभन्दा धेरै सहभागी भएका के त फुर्सदका क्रियाकलापहरू चाहिँ यिनी हुन्। अब योभन्दा एक्स्ट्रा पनि होलान् है। अनि यतापट्टि भनेको छ एगा सेङवाल मान्जोक्तो छुई भनेको छ, फुर्सदको क्रियाकलाप जीवनयापनमा सन्तुष्टिको के त प्रवृत्ति भनेको हो, त्यो नेचर कस्तो छ भनेको छ है त। त्यसै यहाँ थानै 21 पर्सेन्टेजमा दिएको छ भने चाहिँ फोक्सोङदा भनेको चाहिँ विविध एन्सरहरू भनेको छ है। यो कुरा हामी हेरिसक्यौँ। र यहाँनिर छुल्छ भनेको चाहिँ के हो त यो स्रोत, सोर्स भन्छु नि हामीले है। स्रोत चाहिँ कहाँ रहेछ त फेरि खुङमिन एगा वाल्तुङ जोसा इछन यिसिप सामनेन अनि मुनुवा छे क्वाङगाङबु भनेको चाहिँ यो हामीले यसको बारेमा हेर्दैछौँ है त। ल अब हेरौँ, त्यसै गर्ने क्रियाकलापको बारेमा चाहिँ अध्ययन गरिएको, सर्वेक्षण गरिएको नतिजा चाहिँ टिभी शिक्षण भनेको चाहिँ टिभी हेर्ने है, टिभी हेर्ने, शिक्षण भनेको सिटिएल होइन है, हेर्ने भनेको है त। 60.8% सबैभन्दा उच्च देखिएको छ है, उच्च देखिएको छ। अनि त्यसै गरी सान्छेक मित खत्के भने सान्छेक भनेको हिडडुल गर्नु, खत्के भनेको पनि के त यताउति डुल्नु है, अब यताउति यात्रा गर्नु, त्यो चाहिँ कति त 43.5%। अनि मोबाइल कन्टेन्ट, मोबाइलको कन्टेन्ट बनाउने, टिकटक सिकटक बनाउने, भिडियो सिडियो बनाउने होइन, अनि पोस्ट सोस्ट गर्ने, फेसबुकमा स्ट्याटस लेखेर राख्ने यस्तो। र ओटिटी शिक्षक भनेको चाहिँ अब विभिन्न इन्फिनिक्स यिनीहरू चाहिँ के त तिनीहरूमा चाहिँ अब नेटफ्लिक्स यिनीहरूमा चाहिँ के त उ गर्ने, भिडियोहरू हेर्ने हो, अनि विभिन्न युट्युबहरू चलाउने, विभिन्न पिकासो जस्तै एप्लिकेसनहरूमा चाहिँ फिल्महरू हेर्ने होइन, अनि ती त्यहाँ फिल्म हेरेर टाइम पास गर्ने त्यस्तो चाहिँ तपाईँको कति 43.3% उक्त पछाडि चाहिँ देखिएको छ भनेको छ। अब मोबाइल यो ढिडुल गर्नेको पछाडि चाहिँ छ ओटिटी सिसङ र मोबाइल कन्टेन्ट बनाउने चाहिँ भनेर भनेको छ है। यसलाई ओभर the top भन्छ। यो भनेको चाहिँ अब इन्टरनेटबाट नै के त खोजेर के गर्ने, भिडियोहरू हेर्ने, रमाइलो गर्ने होइन, त्यस्तो टाइपको हो। अनि त्यसपछि है, त्यसपछि अथवा अनि त्यो सँगसँगै भन्ने कुरा हुन्छ है। त्यो सँगसँगै भन्ने अर्थ पनि दिन्छ कहिलेकाहीँ। छाप्ताङ थोङ्गागे 32.8% 쇼핑 50 60 सरी 26.3% 인터넷 검색 영상 편집 25.3% 친구와의 만남 22점의 순이었습니다 भनेको छ है। यसले भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने त्यो सँगसँगै छाप्ताम छाप्तामादा भनेको गफगाफ गर्नु है, मारादा जस्तै हो, कुराकानी गर्ने अनि त्यसै गरी फोनमा फोन गर्ने चाहिँ 32.8% अनि सपिङ गर्ने अथवा बाहिर खाना खान जाने चाहिँ 26.3% र इन्टरनेट खोज्ने अनि त्यसै गरी भिडियो एडिटिङ गर्ने, 영상 동영상 भनेको चाहिँ भिडियो है, भिडियो एडिटिङ 편집하다 भने एडिटिङ गर्नु है, भिडियो एडिटिङ गर्ने 25.3% अनि साथीसँगको भेटघाट गर्ने चाहिँ के त 22% को क्रम रहेको थियो भनेको छ यो अनुसन्धानमा है त। ल एकचोटि म माथिबाट फेरि रिपिट गरिदिन्छु है। साप्ताहिक 52 घन्टे कार्यप्रणाली सरी म एकचोटि सर तपाईँलाई भन्छु है, यो 18को सङ्घलाई साप्ताहिक 52 घन्टे कार्यप्रणाली स्थापित भएर काममा जाने आउने समयलाई लचिलो रूपमा छनौट गर्न सकिने स्वतन्त्र कार्यप्रणाली विस्तार हुँदै कोरियनहरूको फुर्सदको जीवनयापन वृद्धि भइरहेको छ। संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2023मा कार्यान्वयन गरेको नागरिक फुर्सद क्रियाकलाप अनुसन्धानमा है हेऱ्यो भने, पछ्यायो भने कोरियनको औसत फुर्सद समय चाहिँ काम गर्ने समयमा जुन शुक्रबार के अरे सोमबारदेखि शुक्रबार छ त्यसमा चाहिँ 3 घन्टा 36 मिनट जति, अनि शनिबार र आइतबार जुन सप्ताहन्त छ त्यसमा चाहिँ 5 घन्टा 30 मिनट भनेर भनिन्छ। कोरियनहरू अथवा कोरियन 10 जना 20मा 6 जना चाहिँ आफूले रमाउने संस्कृति र फुर्सदको जीवनयापनमा सन्तुष्ट भइरहेको कुरा देखिन्छ है, सन्तुष्ट भइरहेको कुरा देखिएको छ त्यो अनुसन्धानमा चाहिँ। अनि त्यसै गरी कोरियनहरूले सबैभन्दा धेरै गर्ने फुर्सदको क्रियाकलापको बारेमा अध्ययन गरिएको, अनुसन्धान गरिएको नतिजा टिभी हेर्ने 60.8% सबैभन्दा उच्च देखिएको छ। अनि हिडडुल गर्ने र हिँड्ने 43.5%, त्यसै गरी मोबाइल कन्टेन्ट र ओटिटी हेर्ने 43.3%ले त्यो पछाडि देखिएको छ। त्यो सँगसँगै अथवा यो सँगसँगै कुराकानी गर्ने, फोन गर्ने 32.8%, सपिङ गर्ने, बाहिर गएर खाना खाने 26.3%, इन्टरनेट खोज्ने, सर्च गर्ने, भिडियो एडिटिङ गर्ने 25.3%, साथीसँगको भेटघाटमा रमाउने 22 को जुन 22%को शून्य क्रम देखिएको थियो, क्रम थियो भनेर भनेको छ है। ल यसैलाई तपाईँहरूले रिपिट गरेर हेर्नु होला। अब हामी तल हेरौँ है त। 한국에서 일과 삶의 조화로운 균형을 중시하는 사회적 분위기가 확산하면서 일과의 질을 높이려는 사람들의 관심도는 높아지고 있습니다. है, अब यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने कोरियामा काम सँगसँगै अथवा काम र जीवनको सामञ्जस्यता भनेको के त सन्तुलन क्या है, जीवनको सन्तुलन, काम र जीवनको सन्तुलन भनेको के हो भने धेरै काम गर्यो भने के त पैसा त धेरै आउँछ तर ज्यानलाई असर पर्छ नि हो। अनि त्यसै गरी कामै गरेन भने अब पैसा आउँदैन, ज्यान पाल्न गाह्रो हुन्छ नि। त्यो भनेको सामञ्जस्यता भनेको चाहिँ एक आपसमा मिलाएको के है। जस्तो काम र अनि ज्यानको मान्छेको जीवनलाई चाहिँ के गरेको मिलाएको, त्यही भएर चाहिँ धेरै कार्यघण्टा चाहिँ 52 घण्टामा घटेको, त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है। अनि त्यो सामञ्जस्यता हो, सामञ्जस्यपूर्ण सन्तुलनलाई महत्त्व दिने, ख्युनिङ भनेको सन्तुलन है, सन्तुलनलाई महत्त्व दिने सामाजिक वातावरण वाक्सन हामीन्छ भनेको चाहिँ विस्तार हुँदै, बढावा हुँदै अथवा के हुँदै प्रसार हुँदै है, अनि वृद्धि हुँदै अथवा के त विस्तार हुँदै फुर्सदको गुणस्तर नोफेरियन भनेको के त उच्च बनाउने विचारले मानिसहरूको चासो पनि के त नोफाजीको सुविधा उच्च हुँदै गइरहेको छ है। उच्च बनाउने के त मानिसहरूको चासो पनि, तोनुन भनेको यहाँ चाहिँ तुहान भनेको यहाँ चाहिँ के त त्यसै गरी पनि यहाँ चाहिँ पनि है, चासो पनि उच्च हुँदै गइरहेको छ। एगाए फुर्सदको खनान सम्बन्धमा छन्मुन सजगी 출간되기도 하고 대학에 관련 학과가 개설되기도 하였습니다. है, यसले भन्न खोजेको के हो भने यस एगाए भनेको फुर्सदको सम्बन्धमा, फुर्सदको बारेमा अथवा फुर्सदको सम्बन्धमा है, छन्मुन भनेको विशेषज्ञ, विशेष, सजग भनेको किताब है, किताब, छुलगान दैगिदो हागो भनेको चाहिँ के हुने त प्रकाशन हुने, प्रकाशन हुनु है, प्रकाशन हुने पनि गरेका छन्। र के त त्यागे भनेको विश्वविद्यालयकोमा है, विश्वविद्यालयमा सम्बन्धित विभागहरू है, सम्बन्धित विभागहरू खेसल दैगिदो हाई सुविधा भनेको छ स्थापना गर्ने पनि गरिएको छ भन्ने कुरा छ है। अनि त्यसै गरी खुनफुदाम 없이 여럿이 즐길 수 있는 파크 골프나 풋살과 같은 다양한 스포츠 시설도 증설 है, 증설되고 있습니다 भनेको छ है। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने ठुलो भार नभई अथवा के त ठुलो घाटा नभई, ठुलो भार नभई है, यरसी भनेको विभिन्न मानिसले छुलगिल सुइनुन भनेको रमाउन सक्ने पार्क गल्फ, गल्फ पार्क, गल्फ त पार्कमा खेल्ने एकजना मात्रै होइन नि त है, गल्फ पार्क अथवा पार्क गल्फ अथवा के त गल्फ। अनि त्यसै गरी फुटसल भनेको फुटसल है, फुटसल जस्ता विभिन्न खेल, सुफसु भनेको खेल है, खेल सिसल्दो सुविधा पनि सुङसल थोइको सुविधा भनेको के त वृद्धि हुँदै गइरहेका छन्, बढावा दिँदै गएको छ, वृद्धि के त अझै त्यसलाई चाहिँ जोड दिँदै गइरहेका छन् भन्ने कुराहरू छ है। ल एकचोटि माथिबाट फेरि सुन्नु होला है, राम्ररी सुन्नु होला, म एकचोटि सबै तपाईँहरूलाई भनिदिन्छु है। कोरियामा काम र जीवनको सामञ्जस्यपूर्ण सन्तुलनलाई महत्त्व दिने सामाजिक वातावरण वृद्धि हुँदै फुर्सदको गुणस्तर उच्च बनाउने मानिसहरूको चासो पनि बढ्दै गइरहेको छ, वृद्धि हुँदै गइरहेको छ, उच्च हुँदै गइरहेको छ। फुर्सदको सम्बन्धमा विशेषज्ञ किताब अथवा विशेष किताब प्रकाशन गर्ने पनि गरिएको छ र विश्वविद्यालयमा सम्बन्धित विभाग स्थापना गर्ने पनि गरिएको छ। ठुलो भार नभई विभिन्न मानिसले अथवा धेरै मानिसले, विभिन्न मानिसहरूले अथवा मान्छेहरूले है रमाउन सक्ने, धेरै मानिसहरू चाहिँ रमाउन सक्ने पार्क, गल्फ अथवा फुटसल जस्ता विभिन्न खेल सुविधा पनि वृद्धि हुँदै गइरहेका छन्। त्यस्ता किसिमका गतिविधिहरू पनि गराउँदै गइरहेको छ भन्ने कुराहरू भयो है त। ल अब यो तपाईँहरूले हेर्नु होला, भनिने हो छुइमिए देहे माराल सुइता रुचको बारेमा भन्न सक्नुहुन्छ, सक्नुहुन्न भने फेरि रिपिट गरेर भिडियो हेर्नु होला। अनि छोवाहानन उन्दुङ्गी देहे माराल सुइता मनपर्ने खेलको बारेमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने फेरि रिपिट गरेर भिडियो हेर्नु होला। अत्तन इरोल हमके हाल गसोल छ्यान हाल सुइता कुनै काम हो, कुनै काम सँगै गर्ने कुरालाई प्रस्ताव राख्न सक्नुहुन्छ, लगाएर उल्टा लगाएर सक्नुहुन्न भने फेरि मुलबी हेर्नु होला है। अब म इल्कीमा गएँ, इल्कीमा पनि म तपाईँहरूलाई सबै भनिदिँदैन त, तर यसपालि चाहिँ म सबै भनिदिन्छु तपाईँहरूलाई है। अब यहाँ भनेको चाहिँ थाम नेङवा खाङ्गे इन्नन खुरिमल खोरसिप्स्यो भनेको छ है। दिएको विषयसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ। 영화를 보고 있어요 फिल्म हेरिरहेको छ भने चाहिँ 2 नम्बर भइहाल्यो। 1 नम्बरले उमाको फुटको सुविधा, साम्बर छेकुल इल्को सुविधा, साबन साइजनु चेकको सुविधा भन्ने भयो है।
त्यसरी 1 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ है। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। 동생이 피아노를 쳤어요। यो मिलेन, छेसयो हुन्छ। 주말에 배드민턴을 탔어요। सप्ताहन्तमा ब्याडमिन्टन चढे, अब त्यहाँ थादा लाग्दैन। 친구와 테니스를 틀었어요। अब त्यो पनि भएन। 바다가 예뻐서 사진을 찍었어요। के भएर समुद्र चाहिँ सुन्दर भएर फोटो खिचे भन्ने हुन्छ। 4 नम्बर एन्सर मिल्छ हाम्रो, अरू मिल्दैन है। टेनिस सुन्ने होइन। सामेस साबन फेनखाने थ्रोगल खाजङ अलमाजङ घसोल 고르십시오 भन्ने छ है। साम्बनमा छ हाम्रो 제 취미는 점점입니다. 그래서 저는 시간이 있을 때마다 바다에 가서 물고기를 잡습니다 भनेको छ है। मेरो रुचि चाहिँ डरेर हो, त्यसैले म समय हुने बेलामा, समय हुने बेलै पछि समुद्रमा गएर माछा मार्छु, माछा समाउँछु भनेको छ। अब के भन्नु पर्यो हामीले, याङमा होला कि भ्रमण गरेर माछा मारिन्छ कि ट्रेकिङ गरेर माछा मारिन्छ कि अथवा बल्छी अब माछा मार्ने काम भएर चाहिँ माछा मारिन्छ कि अनि अध्ययन गर्ने कामले गर्दा माछा मारिन्छ भन्ने हो है। यसमा चाहिँ हामीले के हेर्नु पर्यो भनेपछि नाक्सीमिदा भनेर भन्नु पर्यो है। साबन 저는 점점을 좋아합니다. 주말마다 회사 동료들과 축구를 하거나 배드민턴을 칩니다 भनेको छ है। म चाहिँ डरेर चाहिँ मन पराउँछु, सप्ताह पछि कम्पनीको साथीहरूसँग फुटबल खेल्ने अथवा ब्याडमिन्टन खेल्छु भनेपछि अब के होला, उन्दोङ खेल होला कि यो ब्याडमिन्टन, अनि खाना होला कि मौसम होला कि सपिङ होला, के हो यो उन्दोङल 좋아합니다 भन्नुभयो। 정답은 1번이 맞아요. 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है। अब सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। 출퇴근 시간을 자유롭게 선택할 수 있는 유연 근무제가 확대되면서 한국인이 일과 시간이 늘어나고 있습니다 भनेको छ है। अब हेर्नुहोस् न, मैले भर्खरै तपाईँलाई भनेको थिएँ 자유롭다 भन्दैन 탄력적으로 भन्नु उस्तै अर्थ दिन्छ भन्ने कुरा गरेको थिएँ होइन, जसले गर्दाखेरि यहाँ पनि त्यही राखेको छ है। काममा जाने आउने समयलाई चाहिँ स्वतन्त्र रूपले छनौट गर्न सकिने स्वतन्त्र कार्यप्रणाली वृद्धि हुँदै कोरियनहरूको फुर्सदको समय वृद्धि हुँदै गइरहेको छ, बढ्दै गइरहेको छ। 한국인의 평균 일과 시간을 평일에 3.6시간이며 주말에는 5.5시간입니다 भनेको छ है। कोरियनहरूको औसत फुर्सदको समय चाहिँ काम गर्ने दिनमा चाहिँ 3.6 घन्टा र इमे भनेको र है, 주말에는 सप्ताहमा चाहिँ 5.5 घन्टा छ भनेको छ है। त्यसै गरी 한국인들은 일과 시간에 텔레비전 시청을 가장 많이 하며 모바일 콘텐츠를 보기도 합니다 भनेको छ है। कोरियनहरू चाहिँ फुर्सदको समयमा चाहिँ टिभी हेराइ चाहिँ सबैभन्दा धेरै गर्छन् र के त मोबाइल कन्टेन्ट हेर्ने पनि गर्छन्। 그리고 야외에서 산책이나 쇼핑을 하며 시간을 보내는 사람도 있습니다 भनेको छ है। अनि के त बाहिर हिँडडुल गर्ने अथवा सपिङ गर्दै समय बिताउने मानिस पनि छन् भनेको छ है त। 1 주말보다 평일 평균 일과 시간이 더 많습니다. सप्ताहभन्दा काम गर्ने दिनको चाहिँ औसत फुर्सदको समय अझ बढी छ हो त। यसै पनि हुँदैन, यो एन्सर गलत भइहाल्यो है। 5 छ भने त्यहाँ अर्कोमा यहाँ 평일मा चाहिँ 3 घन्टा छ। अनि 유연 근무제의 확대로 है, 확대로 일과 시간이 줄어들었습니다 भनेको छ है। अब यहाँ चाहिँ के त स्वतन्त्र कार्य प्रणालीको 확대로 भनेको वृद्धि है, 확대로 वृद्धिमा 일과 시간이 फुर्सदको समय चाहिँ के त 줄어들었습니다 भनेको छ। अब त्यसको वृद्धिमा जुन वृद्धि भइरहेको थियो नि त्यो वृद्धिमा चाहिँ के भएको छ, घटेको छ। फुर्सदको समय अझ घटेको छ। यो जुन स्वतन्त्र कार्यप्रणाली अहिले आयो नि 52 घन्टे कार्यप्रणाली भनेर, यसमा चाहिँ घटेको छ भने घटेको छैन, झन् बढ्दै बढ्दै गइरहेको छ भन्ने कुरा आयो है। अनि 한국 사람들은 야외에서 일과 활동을 하지 않습니다. Korean मानिसहरू चाहिँ बाहिरी गतिविधिहरू चाहिँ गर्दैनन्, गर्छन् नि सपिङ त बाहिरै हुने, घरभित्र सपिङ गरिँदैन। साबन 한국인들은 남는 시간에 텔레비전을 가장 많이 봅니다 भनेको छ है। अब कोरियन मानिसहरू चाहिँ 남는 भनेको बाँकी है, 남다 भनेको बाँकी हुनु, 남는 बाँकी हुने समयमा चाहिँ के त अथवा खाली समयमा चाहिँ टिभी सबैभन्दा धेरै हेर्छन् भनेको 정답은 4번이 맞아요. हाम्रो एन्सर कति मिल्छ, 4 मिल्छ है त। ल अब हामी थुत्के हेर्छौँ, थुत्के एकदम सजिलो छ है। 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ है। अब यसले जे भन्छ त्यही कुरा ट्याक ट्याक तपाईँहरूले भन्दै जाने है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요.
ल 저는 축구를 좋아해요 भने चाहिँ उसले फुटबल मन पराउँछ अरे, कहाँ छ खुट्टाले हान्न लाग्यो? 3 नम्बर एन्सर है। ल थाउमुल थुतको मोरोमे आलमाजुन थेदाउर खोरुसिप्स्यो भनेको छ है। दिएकोलाई सुनेर प्रश्नमा चाहिँ मिल्ने एन्सर छान्नुहोस् भनेको छ। अब हेरौँ है त, ने यङवाका अरे भयो भनेको छ। अब एन्सरमा जाउँ है हामी।
2번부터 3번까지 다음을 듣고 물음에요. 2번. 영화가 재미있어요?
영화가 재미있어요? फिल्म रमाइलो छ। 네 영화가 어려워요। हजुर फिल्म अप्ठ्यारो छ। 아니요 영화를 봐요। होइन फिल्म हेर्छु। 네 영화가 재미 हजुर सर फिल्म रमाइलो छ। 아니요 영화를 좋아요। हजुर के अरे होइन फिल्म मन पर्दैन भनेको छ है। 정답은 3번이 맞아요। 3번을 들으세요।
1, 4. 아니요. 영화를 좋아해요.
ल हेर्नुहोस् है अब 3को
3번. 언제 운동 경기를 봐요?
1.
언제 운동 경기를 봐요? कहिले के हेर्नुहुन्छ? फुटबल सरी गेम प्रतियोगिता हेर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ समय हेर्नु हामीले 친구하고 봐요 साथीसँग हेर्छु। 경기장에서 봐요 अब यो कहाँ भनेको भए हुन्थ्यो के त प्रतियोगिता स्थलमा हेर्छु। त्यसै गरी यागु 경기를 봐요 अब बेसबल प्रतियोगिता हेर्छु। अनि 토요일 저녁에 봐요 शनिबार साँझ हेर्छु भनेको छ है। साबन थो सारामन मोसेरे माराको सुन्नेका भनेको छ, यो पनि है।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요 भनेको छ है। म चाहिँ फुटबल हेर्ने कुरा मन पराउने भएर चाहिँ सरी फिल्म हेर्ने कुरा मन पराउने भएर चाहिँ फिल्म हलमा प्रायः जान्छु भनेको छ। अब यो के होला त? छुइमी होला कि अझै भन्दै त भन्दैछ है। छिगा भोगी खेतो भोगी सङ्गेको है।
딜로바 씨는요?
थिल्लोबासी हुने थिल्लोबाजी चाहिँ भनेको छ। अब यो चाहिँ उसको
저는 등산을 좋아해요.
म चाहिँ ट्रेकिङ मन पराउँछु भनेको छ। अब यो के भयो? छुइमी भयो है।
뭐 했어요? 니까?
ल 다음 중 들은 내용과 같은 것을 무엇입니까 भनेको छ है। केमा चाहिँ मिल्छ भनेको छ, सुनौ है त।
자야 씨, 주말에 뭐 했어요?
छायासी सुमारे म हेर्छयो, छायाजी सप्ताहमा के गर्नुहुन्छ भन्यो है।
저는 콘서트를 봤어요.
저는 के त 콘서트를 봤어요। मैले चाहिँ के त कन्सर्ट हेरेँ।
마두 씨는요?
माधव सिनुने माधवजीले चाहिँ के गर्नुभयो?
저는 친구를 만났어요.
저는 친구를 만났어요। मैले चाहिँ साथीलाई भेटेँ। माधवले साथीलाई हेरेर भेटेको छ, केटीले चाहिँ कन्सर्ट हेरेको छ। दुईटा कुरा भयो।
친구랑 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요.
के त 친구하고 저녁을 먹고, 저녁을 भनेको के भन्यो? 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요 भनेको छ है। साथीसँग दिउँसो खाना खाएर पार्कमा गएर ब्याडमिन्टन खेल्यो भनेको छ। अब 남자는 친구를 만났어요। के त केटाले साथीलाई भेट्यो, अवश्य भेट्यो। 남자는 콘서트를 봤습니다। केटीले हेरेको हो। 여자는 남자와 배드민턴을 쳤어요। होइन साथीसँग हो। 두 사람은 뭐 주말에 같이 밥을 먹었습니다। यो पनि होइन है। एन्सर 정답은 1번이 맞아요। 네, 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद है। अब यसै गरी तपाईँहरूले सपोर्ट गर्दै जानु होला र तपाईँहरूको कोरियन पढ्ने सम्पूर्ण साथीहरूलाई चाहिँ भिडियोहरू सेयर गर्नु होला। मैले तपाईँहरूलाई यसै गरी सर्ट एन्ड स्विट तरिकाले सम्पूर्ण च्याप्टर 60सम्म तपाईँहरूलाई मैले सपोर्ट गर्नेछु है। आजलाई यति। 다음 영상에 만나겠습니다। अर्को भिडियोमा भेट्नेछौँ है त।